सयौं थुङ्गा फुलका हामी।
अपी हिमाल सुदूरपश्चिम नेपालको लुकेको स्वर्ग। दार्चुलामा अवस्थित यो गन्तव्य सुन्दर हिमाल, हरियो वन र स्वच्छ हावाको सङ्गम हो। यो मेरो जीवनको खास यात्रा हुनेछ। अपी हिमाल बेस क्याम्प तिरको पहिलो पटक म एक्लै निस्किएको छु, आफ्नै अनुभूति खोज्दै। हावा कति शान्त छ, बाटो कठिन छ, तर मन हल्का लाग्छ। हरेक पाइलामा नयाँ अनुभव छ, हरेक मोडमा नयाँ कहानी। यहाँको जङ्गल, खोलाहरू र हिमालको चमक सबले म भित्रको थकान मेटाइदिन्छ। गाउँका मान्छेहरू सरल छन्। साँझमा डेउडाको गीतहरू गुन्जिन्छ। त्यो गीतले यो ठाउँलाई अझै जीवित बनाउँछ। यो यात्रा केवल प्रकृति हेर्न होइन, धेरै कुराहरू बुझ्ने यात्रा हो। यो यात्राको क्रममा मैले धेरै साथी पाएँ, नयाँ सम्झना पनि बनाएँ, धेरै कुरा सिकेँ। जहाँ आफ्नै आत्मालाई बुझ्ने यात्रा पनि हो। अपी बेस क्याम्प, जहाँ पुगेपछि लाग्छ स्वर्ग यहीँ छ, सुदूरपश्चिमको काखमा।
राष्ट्र हाम्रो जय जय नेपाल।
हेलो साथीहरू, स्वागत छ हजुरलाई यो मेरो नयाँ भिडियोमा। र आजदेखि म एउटा नयाँ भिडियोको स्टार्ट गर्न गइरहेको छु। यो मेरो फर्स्ट भिडियो पनि हुनेछ। र गाइज, हजुरहरूले मलाई धेरै माया देखाइदिनु होला, साथ सपोर्ट दिनु होला। र आजदेखि म खतरा खतरा कन्टेन्ट हजुरहरूलाई दिने ट्राई गर्छु। सब ब्याग स्याग सब प्याक भएर स्टिकहरू अनि यो ओइ चुप लाग, चुप लाग, यो रेडी भइसक्यो। के हो यो? भयो कि छोरो सिरम नलाउनु कि मम्मी? होइन, अर्कै हुन्छ, सिम च्याप च्याप गर्छ, अर्कै गर्छ, च्याप च्याप गर्छ। भयो बिगारिदिनु मम्मी, भयो कि मम्मी? बल्ल राम्रो देखियो। ल है गाइज, आज हामी जाँदैछौँ। ओइ हेलो दिपिका, ल साथीहरू, अब हामी यहाँदेखि जानुपर्ने हुन्छ। अब हामी यहाँदेखि नन स्टप जानुपर्ने हुन्छ है। ल अब उतै गएर पुग्छु नि त हजुरहरूलाई। गाइज, म ठ्याक्कै चाहिँ अहिले गोकुलेश्वर पुगेँ। यो चाहिँ गोकुलेश्वरको पुल हो। र म एकछिन भोक लाग्यो, नास्ता खान लागि यो होटलमा आएको छु। अब हामी पेट्रोल हाल्यौँ है, 4 लिटर।
बिल निकालिदिन्छु म।
होइन, पर्दैन, बिल पर्दैन। अनि अझै 2-3 घन्टा लाग्छ जस्तो लाग्छ है मलाई त। अगाडि देख्न सक्नुहुन्छ यस्तो छ, यस्तो बाटोमा चाहिँ एकदम पर्छ है। भिजेको खुट्टा गाइज। म अब लेन्थनाथ के हो थाहा पाएन नाम, त्यहाँ पुग्दै गइरहेको छु। अबको 1 घन्टाभित्र पुग्छु रे। Guys, check out this view guys, wow, झरना हेर्नुहोस् साथीहरू। लास्टै ढाड दुखेको छ है मेरो, लास्टै कसम चाहिँ कम्मर पुरै यस्तो गर्न पाएको छैन, तर लास्टै मजा पनि आएको छ। किनभने देख्न सक्नुहुन्छ गाइज है, यस्तो सिन देख्न पाइरहेको छ, तीमाथि राइड हान्न पाइरहेको छ भने त किन मजा नहोला है। हेर्नु न गाइज, यस्तो मजा हेर्न सक्नु झरना, क्या मजाको झरना छ। यसको पछाडि के छ थाहा छ हजुरलाई? म भन्छु है, नढाक नमुहार सिँगारले भन्ने छ नि, उसको पछाडि हिमाल छ गाइज। वाउ, हेर नि कस्तो ढाकेर सिँगारले गर्दा जस्तै है। मजा आइरहेछ गाइज, मजा आइरहेछ गाइज है। गाइज गुड मर्निङ एन्ड त्यही त गाइज, भर्खर उठ्यो, रातो निन्द्रा लागेन है, खै के भएर निन्द्रा लागेन। यो पुरै ठाउँ चेन्ज भएर निन्द्रा लागेन क्या, अलिअलि सुत्यो, 3-4 घन्टा सुत्यो। यता यता छटपट्टि भयो कि यताउता गयो, अनि उतापट्टि साउन्ड पनि आइरहेछ नि त, पुरै त्यो खोला बगेको साउन्ड आइरहेछ, त्यही माथि निन्द्रा पनि लागेन। जे होस् अहिले सुत्यो राम्रो। सित्ती होइन हो।
सिटी गाउँ
लगायत आज हामी सित्ती गाउँपालिकाको लागि निस्किँदैछौँ।
अहिले अपी हिमाल गाउँपालिका।
अपी हिमाल गाउँपालिकामा छौँ, देख्न सक्नुहुन्छ। म त अहिले हामी कहाँ जानु पऱ्यो?
यी मकरी गाउँदेखि यो उता
यो यहाँ नि मकरी घाटदेखि कहाँ जानु पऱ्यो? सिधा यहाँदेखि हुँदै हुँदै घुसा जानु पऱ्यो, नाली हुँदै
यहाँदेखि यो बाटो हुँदै अनि नाली हुँदै झारघर हुँदै सिटी।
सित्ती पुग्नु पऱ्यो आज जसरी पनि होइन।
हजुर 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 हजुर, मजाले भोलि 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 बेस क्याम्पै पुग्नु हुने हो।
सित्ती यहाँदेखि ए हो र, ठिक छ, भोलि बेस क्याम्प नै पुगिन्छ। यो फोटो खिचेर राखौँ, चाहिन्छ गाइज है। अनि यहाँको अफिसर होइन,
अफिसहरू बिहान बिहानै मुखले धर्छ।
बिहान बिहानै के छैन है, त्यस्तै छ यहाँको यो नेचर बबाल छ गाइज है। मैले हेर्ने बित्तिकै हेर्नु यहाँनिर जाने हो कि यो सानो बाटोदेखि हुँदै हुँदै माथि जानु पऱ्यो। र यो हाम्रो सूचना केन्द्र, यहाँ जो जो आउँछ त्यसले इन्ट्री गर्नै पर्ने हुन्छ। भर्खर हामीले पाइसकेपछि म्याप हो, यो म्याप हेर्दै जाने हुन्छ माथि। ल।
ल गाइज है, अब हामी ट्रेकको लागि हिँड्नुपर्ने हुन्छ। भर्खर नास्ता खाइयो, अङ्कलले बनाउँदै हुनुहुन्छ एउटा हाम्रो गिम्बल। त्यही त है झुलुङ पुल लास्टै उकालो उतादेखि चढेर आएको यस्तो बाटो छ। उतादेखि यतासम्म आउनु लागि पुरा सास सकिसक्यो। रियलमा देख्यो भन्दा त खत्तम बाटो छ, सिधा बाटो छ, माथि हो, माथि हो, सिधै माथि जानुपर्छ। त्यही त गाइस, जानै पर्यो है। साथीहरू यस्तो बाटोमा हिँड्नुपर्छ, पुरै पहाड पहाड ढुङ्गा ढुङ्गा माथि यस्तो बाटोमा हिँड्नुपर्छ गाइस है। पुरै पसिना पसिना आइसकेको छ। भर्खर थोरै हिँडेको छु, फेरि उतादेखि उता किन त्यो टिन टिन ब्लू कलरको त्यहाँदेखि हिँडेको छु, पुरै पसिना पसिना भइसकेको छु। त्यही त हो गाइस है, अब भ्यू हेर्दै हिल गर्दै जानु त हो होइन। फर्स्ट लुक देख्न पायो यहाँदेखि है, ट्रेकिङको हिँड्ने बित्तिकै क्रममा फर्स्ट लुक देख्न पायो हिमालको, अपी हिमालको। अब त्यहाँ पुगेपछि कस्तो हुने होला गाइज, म त पुरै एक्साइटेड छु साँच्ची भने। उता मान्छे हिँड्छन् अनि यस्तो बाटो छ, कोही छैन, एक्लै छु गाइज है। केही भएन, के भन्छ त्यसलाई, सोलो ट्राभल नै एउटा लर्निङ हो भन्छन् है। धेरै कुरा सिकिन्छ, धेरै कुराहरू के के भइरहेको बुझिन्छ नि त सोलो ट्राभल गर्ने बेला। सिङ्गल लाइफ रक भन्छन्, त्यही हो सिङ्गल लाइफ, यहाँ रकहरू देख्न चट्टानहरू, त्यही हो गाइज है। ल देख्न सक्नुहुन्छ रोड कसरी बनाउँछन् है, यस्तो पहाडमा कसरी रोड बनाउँछन् भन्ने फेरि मलाई आज थाहा पाएँ। डोजरले ठ्याङ ठ्याङ खनेर रोड बनाउँदैछन्। ल गाइज अब यहाँ यस्तो माथि उकालो चढ्नुपर्ने हुन्छ हामी, अनि उता पुगेपछि भन्छु। म अघि कस्तो बाटोमा हिँडिरहेको छु तपाईँलाई थाहा छ? देखेर माने यत्तिको बाटोमा खस्यो त खस्यो गाइज। त्यहाँदेखि खोला बगिरहेछ। यो पानी फेरि कहाँदेखि आउँछ भने चाहिँ त्यो हिमालदेखि आउँछ अरे पानी गाइज, यस्तो चिसो पानी हुन्छ। म सिप्ती गाउँ पुग्ने भनेको सिप्ती, अँ सिटी सिटी
2.5-3 घन्टा लाग्छ। त्यहाँदेखि अझ 1-1.5 घन्टाको बाटो 2 घन्टासम्म सिटी लाग्छ।
सिटीसम्म।
4-5 घन्टा भनौँ।
ए हजुर, 4-5 घन्टा हिँड्नु पऱ्यो ननस्टप होइन दाइ? पुगिहालिन्छ अब।
परतिर यो नदी तरेर पारी पर्छ नि, नदी तरेको पारिवारी।
ए अँ तर्नुपर्छ त्यहाँ अझै। ए हजुर गाइज नदी चढ्नु पर्ने हुन्छ हामी त्यो। हुन्छ दाइ हस्। ठ्याक्क पानी भेटेँ मैले, पानी खानुपर्ने हुन्छ गाइज, पानी वाह। बाजे सुन्नु न, त्यो भिडियो पकडिदिनु है, फोन भिडियो बनाउनु न एउटा सानो है, सानो भिडियो बनाउनु पऱ्यो तपाईँले है।
मेरो नाम गोविन्द लोथ्याल।
ए हजुर हजुर, सब सन्चै हुनुहुन्छ?
त्यहाँ सन्चै खान्छ त्यहाँ।
ए हजुर हजुर, म पनि सन्चै छु दाइ।
हजुर सन्चै हुनुहुन्छ? हजुरको घर कहाँ पर्यो?
दाङ पऱ्यो दाइ।
धाङ।
हजुर, दाङ कैलाली पनि छ, त्यहाँ माथि पनि छ।
ए कतिवटा आउनुभयो तपाईँ? कति साथीहरू?
म त एक्लै हिँडिदिएर सिधै।
ए।
हेलो बाई बाई गाइज है, बाई भनिदिएर मैले। यस्तै लट्ठी छ तिम्रो? सेम सेम टु सेम यस्तै छ हो र? यही त होइन तिम्रो लट्ठी? यही हो? नाम के तिम्रो? तिहार। तिहारको शुभकामना तिमीलाई। कहाँबाट हो के हो के अत्तो पत्तो भएन है। एउटा खोला तर्नुपर्छ भन्थे, त्यही खोला हो क्या, उ त्यो खोला जानुपर्छ भित्र। कहाँ हो गाइज, म त बाटै थाहा पाएन यार, कहाँदेखि जाने के गर्ने अत्तो पत्तो भएन। ऊ त्यहाँदेखि हेर्नु गाइज। गाइज अब हामी खोला चढ्नेवाला छौँ है। ए सानो खोला रहेछ, ठुलो पनि नरहेछ, तर अलि रिस्किङ ल्याम्रो होइन, सुस्तो सुस्तो जाऊँ। गाइज हामी उता जानुपर्ने हुन्छ, त्यहाँ घरहरू देखिरहेको छ, त्यहाँदेखि माथि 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 चढेर त्यो ठाउँको नाम घुसा होइन दाइ? त्यो ठाउँको नाम घुसा। अनि त्योदेखि सिधै उता माथि जानु पऱ्यो, त्योभन्दा उतादेखि जाने जाने उसको पल्लोपट्टि हामी जाने सित्ती भन्ने गाउँ छ, त्यहाँ गएर आज बास बस्ने हुन्छ दाइ। बाटोमा हिँड्दा हिँड्दै चारजना भेट्नु भएको छ। अब त्यही त हो गाइस होइन, कुराकानी गर्दै जाने, दुईजना अगाडि हुनुहुन्छ, दुईजना पछाडि आउनु भएको छ। अब त्यही हो गाइस, मेरो अब भिडियो बनाइदिन्छ पछाडिदेखि टक्क लगाएर है, ठिक छ गाइस। खच्चड घोडा अब हामी भुसा गाउँतिर लाग्दैछौँ, त्यहाँदेखि ठ्याक्कै 2-3 घन्टा लाग्छ होला माथितिर। त्यही त हो, दाइहरू भेट्नुभयो। टुप्पामा जाने हो दाइ?
आइयो, आउँदाखेरि नै 1.5 घन्टा लाग्यो, जान त झन् कस्तो छ कस्तो छ।
ए, उताका जाने हो गाइज हामी है, उता टुप्पामा बाटैबाट माथि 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 उतापट्टि गाउँ छ यसको, यो ठ्याक्क यतापट्टि यसको माथिपट्टि गाउँ छ, त्यहीँ गाउँमा जाने हो। ल गाइज अहिले ठ्याक्कै हामी कहाँ छौँ भनिसकेपछि अब हामी यो धनबोरा भन्ने ठाउँमा छौँ। पलाएर राम्रोसँग पुगाइदिनु भगवान्। त्यही हो कि यो बाटो जाने हो कि यो बाटो जाने हो, उतादेखि दाइहरू आउनु भएको त्यहाँले सोध्छु म। झरना चाहिँ हेर्नु बबाल छ गाइज। यता ल यता पो रहेछ है, बाटो पुरै कन्फ्युजिङ छ, so I don't get it. ल गाइज चाहिँ अब ठ्याक्कै 2 घन्टा छ अरे, ननस्टप हिँडेपछि 2 घन्टा, अड्डी अड्डी हिँडेपछि 3.5 घन्टा। मेरो नाकदेखि खुन खस्यो कि खै किन खस्यो हेर्नुहोस् है, हेर्नु त के छैन गाइज, यो धेरै उचाइमा गएर होला खुन आएको, के छैन। He is irritating me, यसले जिस्काइरहेको गाइज मलाई, किन थाहा पान्न, तर म जहाँ जान्छु त्यो अगाडि अगाडि गइरहेको छ। म उभियो त यो पनि उभियो, ए हिँड्दैन फेरि, म हिँड्ने चाहिँ मात्र हिँड्छ हेर्नु है। ए भौसडी के गाइज, यो त कसम चाहिँ है, ग्रेट वाल अफ चाइना छ नि, कसम सेम त्यस्तै हो गाइज। यहाँ त्यस्तो छैन, ठुल्ठुला त्यो चाहिँ छैन, ब्रिकहरू छैन, नत्र same great wall of China. ठ्याक्कै पानी मिल्यो, यो मुलको पानी फ्रेस हुन्छ। आहा कस्तो चिसो छ। कहाँ यो गाइज, यसलाई के भन्छन्, यसलाई राजा भन्छन् कि सिमी भन्छन्, खास मिठो लाग्यो मलाई। अनि ठ्याक्क हाम्रो पुग्न लागिसकेको छौँ, यहाँदेखि अब 30 मिनट लाग्छ अरे, आफ्नो स्पिड कस्तो छ। अनि यो घर पुगिसकेपछि त्यहाँ एकछिन रेस्ट हुन्छ, अनि नालीमा जान्छौँ, अनि यो पहाड कट्नु पऱ्यो फेरि। आम्बो गाह्रो छ गाइज। ल गाइज है, भर्खर हामी पुगिसक्यौँ नालीमा र हाम्रो यो गेस्ट हाउस खाना खाने खान्छौँ, अनि त्यसपछि यहाँको लागि हामी सिटीको लागि निस्किन्छौँ। लास्ट थाक्यो, तै पनि हुन्छ पछाडि। गाइज हेर्नुहोस् त मेरो खुट्टाको हालत पुरा सेतो भइसकेको छ, त्यत्रो घन्टा हिँडेपछि त्यो त हुनै पऱ्यो। हेर्नु त बाफ्रे, यस्तै मुख भइदियो नि सेतो, सब केटी पट्टिन्थ्यो क्या। ल गाइज चाहिँ भर्खर हामीले खाना खायौँ, अनि खाना खाइसकिसक्यौँ। टक्क लगाएर मिठो छ खाना है, बेस्ट खाना पाउने चाहिँ यहाँ। कहाँदेखि आउनु दाइ? कहाँदेखि हो? ठिक छ दाइ, आइहाल्छ नि दाइ, ल न चिज गर्नुहोस्। लास्ट के हो?
बाटो खराब छ, खतरा छ, टाढो उकालो छ।
उतापट्टि उकालो छ पुरै।
यस्तै यो त भर्खर के भन्छ नि, अघि त के फेरि के अरे यो त टेढा रह्यो भन्छ नि।
हेर टेलरै पिक्चर त बाँकी है। ठिक छ दाइले, के भयो?
भाइ हिँड्दा हिँड्दा ल्याङ भयो।
केही छैन, केही छैन दाइ, स्वर्ग फल मिठा होता है भने जस्तै। ठिक छ, अझै पुगेको छैन। कति बज्यो भनेपछि रोक्ने टाइम हेर्छु म। 5 बज्यो, अझै पुगेको छैन। ठिक छ गाइज है, look at this views. Guys finally हामी सिटी भन्ने ठाउँमा पुग्यौँ है। सिटी भन्ने ठाउँमा पुगिसक्यौँ, भित्र इन्ट्री गरिसक्यौँ र अब कहाँ बस्ने त, कुन गेस्ट हाउसमा बस्ने भनेर हामी खोजिरहेको छौँ, डिसाइड गरेर छौँ। दाईहरू हुनुहुन्छ, उहाँ दाईहरू हुनुहुँदैछ, उहाँहरू मिलेर खोज्छौँ। अब दामी छ अरे है गाइज, हेर्न सक्नुहुन्छ दामी लागिरह। वाह फुलहरू दामी दामी भइरहेको थियो, एक्साइटमेन्ट हुन्छ नि त उहाँ पुग्नको लागि, लास्ट खुसी भइरहेको छु, एक्साइटमेन्ट अन टप के गाइज चाहिँ।
नमस्ते।
लगाइ चाहिँ भर्खर हामी सिन्टी गाउँ भन्नेमा पुग्यौँ। हामी एउटामा बास बस्छौँ र ठ्याक्कै मकै पोलिरहेको छु गाइज है। उता सिधै देख्न सक्नुहुन्छ, सिन देख्न सक्नुहुन्छ गाइज है। क्रिकेट है लगाइ चाहिँ आज हामी बसेको छौँ है। दुई के छैन
ल।
यो जित्यो, जित्यो।
जित्यो। मैले भने नै हो, मैले भने होइन तपाईँलाई सुरुमा।
विकेट हाल्यो।
लगाइ चाहिँ जोस् आज हामी आएको फाइदा भयो। खाना खाँदैछौँ रोटी।
गाई हो र त्यो यहाँ चलाउनु पर्ने, गाई पाल्नु
यो कसको हो? यो गाउँको है?
गोगा मकै।
पर्ने।
ए मकैको है। रोटी अनि दाल
गाई रोटो।
यसलाई त रोटी पनि भन्दैन, रोटो हो।
अनि तरकारी चटनी
रोटो हो।
गाई रोटो,
दामी हुँदैछ है। अनि यो छाई भन्छन्।
काई रोटो कहानी बनाए सत्य कुरो हो, त्यो ठिकठिकै मिल्दो जुल्दो छ।
खानासाना सब खाइयो, लास्टै मजाको थियो, मन पर्यो है। यस्तै खाना जहिले खानु पाए क्या मजा आउँथ्यो है, खतरा हुन्थ्यो होला। त्यही नि लास्ट खुट्टा दुखाएको छ, लास्ट दुखाएको छ सबै चिजहरू। अब आनन्दसँग सुत्नुपर्ने हुन्छ आज यो होमस्टेमा। अनि भोलि बिहानै उठेर आफ्नो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ। ल नेक्स्ट भ्लगमा भेटौँला। ल